साथीहरू, कुरा विक्रम सम्वत 2022 सालतिरको हो, जति बेला भारतमा प्रधानमन्त्री इन्दिरा गान्धी थिइन् भने नेपालमा राजा महेन्द्र थिए। एक दिन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपालका राजा महेन्द्रलाई एउटा प्रस्ताव राख्दै भनिछन्, तिम्रो देश एकदमै सानो छ र गरिब पनि छ, बरु तिम्रो देशलाई भारतमा गाभौँ, छिटो विकास हुन्छ भनेर। अनि नेपालका राजा महेन्द्रले मुस्कुराउँदै जवाफ दिएछन्, हुन्छ, तर मेरो एउटा शर्त छ भनेर। त्यसपछि इन्दिरा गान्धीले सोधिछन्, कस्तो शर्त भनेर। अनि राजा महेन्द्रले भनेछन्, नेपाल र भारत मिलाएर बन्ने नयाँ देशको नाम चाहिँ नेपाल राख्नुपर्छ भनेर। त्यसपछि इन्दिरा गान्धी नाजवाफ भइछिन्। साथीहरू, तपाईहरूले बुझ्नुभयो त राजा महेन्द्रले के भन्न खोजेका थिए भनेर। त्यसैगरी साथीहरू, विक्रम सम्वत 2018 सालभन्दा पहिला हाम्रो देश नेपालको तराई भूभागको एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि भारतीय बाटो प्रयोग गर्नु पर्थ्यो। त्यो देखेपछि राजा महेन्द्रलाई एकदमै धेरै दुःख लागेछ र उनले पूर्व पश्चिम राजमार्ग बनाउने विचार गरेर 2018 सालमा चाहिँ शिलान्यास गरे र विभिन्न देशहरूसँग सहयोग मागेर त्यसको निर्माणको कार्य अगाडि बढिरहेको थियो। पछि एक दिन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई दिल्लीमा बोलाएर भनिछन्, होइन, तिमीले नेपालमा यति ठुलो राजमार्ग बनाउँदाखेरि भारतको स्वीकृति लिनु पर्दैन भनेर। त्यसपछि राजा महेन्द्रले भनेछन्, मैले मेरो देशमा जेसुकै गरौँ, तपाईँलाई के को सरोकार? नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र हो, उसले आफ्नो देशभित्र जे पनि गर्न पाउँछ, तपाईँहरूको स्वीकृति किन लिनुपर्ने भनेर। त्यसपछि इन्दिरा गान्धीले फेरि भनिछन्, ठिकै छ, पहाडी क्षेत्रमा तपाईँले जेसुकै गर्नुहोस्, तर तराईतिर कुनै पनि विकासको पूर्वाधार बनाउँदाखेरि तपाईँले सबैभन्दा पहिला भारतको स्वीकृति लिनुपर्छ भनेर। अनि राजा महेन्द्रलाई एकदमै रिस उठेछ र उनले इन्दिरा गान्धीका सुरक्षा गार्डहरू जो गोर्खा सैनिक थिए उनीहरूलाई देखाउँदै भनेछन्, यदि समथर ठाउँ जति सबैमा भारतको शासन चल्ने भए जो व्यक्तिको शिरमा खुकुरीको चिन्ह छ त्यो व्यक्ति जहाँ जहाँ जान्छ त्यो सम्पूर्ण ठाउँमा नेपालले शासन चलाउन पाउँछ त भनेर। त्यसपछि इन्दिरा गान्धी फेरि नाजवाफ भइछिन्। र पछि एकचोटिको कुरा हो साथीहरू, राजा महेन्द्र दिल्ली गएका रहेछन्। त्यति बेला भारतीय पत्रकारहरूले राजा महेन्द्रलाई नेपाल सानो छ, सानो देशको राजा भनेर होच्याउँदै प्रश्न गरेछन् र ती पत्रकारहरूलाई राजा महेन्द्रले भनेछन् कि यदि क्षेत्रफलको हिसाबले कुनै पनि देश सानो या ठुलो हुन्छ भने हात्ती ठुलो हुन्छ कि माउती ठुलो हुन्छ भनेर। त्यति मात्रै होइन साथीहरू, विक्रम सम्वत 2011 सालभन्दा पहिला नेपालको मन्त्री परिषदमा भारतीय सल्लाहकार राख्ने प्रचलन थियो। राजा महेन्द्रले 2011 सालमा त्यो प्रचलन पनि हटाए। त्यसपछि विक्रम सम्वत 2028 सालभन्दा पहिला साथीहरू, हाम्रो देश नेपालको उत्तरी सिमानामा धेरै भारतीय सुरक्षाकर्मीहरूका चेकपोस्टहरू थिए। ती सबैलाई पनि राजा महेन्द्र निडर भएर हटाए र एउटा कालापानीको चेकपोस्ट बाँकी रहेको थियो। राजा महेन्द्रको मृत्यु छिटो भयो। त्यसपछि कोही पनि राजा महेन्द्र जस्तो लिडर नेपालमा जन्मेन र आजको दिनसम्म पनि उक्त चेकपोस्ट हटाउन नेपालले सकेको छैन। र अहिले आएर भारतले कालापानी लिपुलेख लिम्पियाधुरालाई आफ्नै भूमि हो भनेर चाहिँ दाबी गरिरहेको छ। त्यति मात्रै होइन साथीहरू, त्यति बेला नेपालमा पाठ्यपुस्तकहरू पनि भारतीय प्रयोग गरिन्थ्यो, त्यसलाई पनि राजा महेन्द्रले हटाए। नेपालमा मुद्रा पनि भारतीय मुद्रा प्रयोग गरिन्थ्यो, त्यसलाई हटाउनको लागि राजा महेन्द्रले नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे र नेपाली मुद्राको प्रचलन नेपालमा ल्याएर भारतीय मुद्रालाई विस्थापित गरे। साथीहरू, उनले त कति काम गरे गरे, सायद आजको दिनमा आइपुग्दाखेरि हामीले नेपालमा कुनै कलकारखानाको नाम सुनिन्छ, कुनै राजमार्गको नाम सुनिन्छ भने ती सबै सायदै राजा महेन्द्रले बनाएका होलान्। हेर्नुहोस् त, राजा महेन्द्र कति निडर, कति स्वाभिमानी, कति चतुर, कति दूरदर्शी, कति राष्ट्रवादी र कति देशभक्त र विकास प्रेमी रहेछन्। यस्ता राजा महेन्द्रलाई अहिलेका यी नेताहरूले, यी राजनीतिक दलहरूले प्रजातन्त्र विरोधी भन्छन्, तानाशाही भन्छन्, निरङ्कुश भन्छन्, भएन भनेर उनका मूर्ति र शालिगहरूसम्म फोडेर फाल्छन्। साथीहरू, यी राजनीतिक दलहरूले राजा महेन्द्रलाई किन प्रजातन्त्र विरोधी भन्छन् भने नि, विक्रम सम्वत 2017 सालमा नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारलाई अपदस्थ गरेर उनले निर्दलीय पञ्चायत व्यवस्था लागू गरेका थिए। त्यसकारण यिनीहरूले राजा महेन्द्रलाई तानाशाही र प्रजातन्त्र विरोधी भन्छन्। तर साथीहरू, राजा महेन्द्रले पञ्चायती व्यवस्था नेपाली जनताको विरुद्धमा लागू गरेका थिएनन्।
पञ्चायती व्यवस्था त भ्रष्टाचारको विरुद्धमा, गरिबीको विरुद्धमा र नेपालमा हुने भारतीय प्रभावको विरुद्धमा लागू गरेका थिए साथीहरू। स्मरण रहोस् साथीहरू, नेपालमा सबैभन्दा पहिला संसदीय व्यवस्थाको सुरुवात गर्ने पनि राजा महेन्द्र थिए। विक्रम सम्वत 2015 सालमा नयाँ संविधान जारी गरेर उक्त संविधान अनुसार निर्वाचन गराएर 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए र 2016 सालदेखि 2017 सालको पुससम्म विश्वेश्वर प्रसाद कोइरालाले चलाएको सरकार हेरे राजा महेन्द्रले। त्यति बेला कुनै पनि प्रगति भएन। नेपाल झनै बढी गरिब भयो, झनै बढी भ्रष्टाचार व्याप्त भयो। नेपालका दलहरू भारतको र अन्य विदेशी देशको इसारामा चल्न थाले, भारतको रिमोट कन्ट्रोल नेपालमा चल्न थाल्यो। त्यसपछि अति भइसकेपछि विक्रम सम्वत 2017 को पुस 1 गते राजा महेन्द्रले बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेर पञ्चायती शासन लागू गराए साथीहरू। र पञ्चायती शासन लागू गर्ने बेलामा राजा महेन्द्रले भनेका छन् कि मैले नेपाली जनतालाई प्रजातन्त्र त दिन सकिनँ, तर त्यसको बदलामा एउटा सबल राष्ट्र दिनेछु। नेपालको सबैभन्दा ठुलो शत्रु गरिबी हो भनेर। त्यति मात्रै होइन,
जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो।
त्यसकारण यो व्यवस्था अब नेपालमा फापेन, यसलाई हटाउनुपर्छ भनेर पञ्चायती व्यवस्था लागू गरेको भनेर पनि राजा महेन्द्रले भनेका छन् साथीहरू। त्यसपछि जब पञ्चायती व्यवस्था लागू भयो अनि धमाधम उनले विकास निर्माणका कार्यहरू गर्न थाले र देशको आर्थिक उन्नति गर्नको लागि अगाडि बढे। उनले विक्रम सम्वत 2013 सालमा राष्ट्रिय योजना आयोगको स्थापना गरेर पञ्चवर्षीय योजनाको पनि सुरुवात गरेका थिए साथीहरू। र त्यति नै बेला उनले छिमेकीसँगको सम्बन्ध राम्रो बनाएर चीनबाट 6 करोड रुपियाँ सहयोग लिएर विकास निर्माणका कार्यहरू पनि गरेका थिए। सर्वोच्च अदालतको स्थापना पनि उनले 2013 सालमै गरेका थिए साथीहरू। त्यसरी विक्रम सम्वत 2024 सालमा गाउँ फर्क अभियान सञ्चालन गरेका थिए। हेर्नुहोस् त, गाउँ फर्क अभियान कति वैज्ञानिक छ। आजको दिनमा त्यही अभियान सञ्चालन गर्न नसक्दाखेरि नेपालका सहरहरू कति कुरूप र अव्यवस्थित बनेका छन्। त्यति मात्रै होइन साथीहरू, उनले बालाजु औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, national trading limited, Nepal oil निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना र अन्य सिमेन्ट र कपडा उद्योगहरू पनि खोलेका थिए साथीहरू। त्यसैगरी राजमार्गहरूमा पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग र अरनीको राजमार्ग पनि राजा महेन्द्रले नै बनाएका थिए। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघरको पनि स्थापना गरेका थिए भने शाही नेपाल वायु सेवा निगमको पनि स्थापना गरेका थिए साथीहरू। यसरी राजा महेन्द्रले देशको विकास गरेर, औद्योगिक विकास गरेर एकदमै राम्रो तरिकाले आर्थिक उन्नति गर्दै थिए। तर अचानक विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको मृत्यु भयो। त्यसपछि राजा वीरेन्द्र भए र 2045 सालसम्म पञ्चायती शासन चल्यो। देशले राम्रै प्रगति गरेको थियो, राम्रै विकास भएको थियो, जनताहरूले सुख पनि पाएका थिए। र साथीहरू 2046 सालमा बहुदल आयो। अब 46 सालमा बहुदल आइसकेपछि आजको दिनसम्म यी जुन राजनीतिक दलहरू छन्, यी नेताहरू छन्, यिनीहरूले नै शासन चलाए। हेर्नुहोस् त यिनीहरूले के गरे, भएका महेन्द्रका पालाका कलकारखानाहरू बेचेर खाए, देशलाई अझै गरिब बनाए, अझै परनिर्भर बनाए। भनेपछि यसबाट प्रष्ट हुन्छ कि नेपालमा यो बहुदलीय व्यवस्थाको काम छैन। हुन त राजा महेन्द्रले उति बेला नै यो काम छैन भनेर हटाइदिइसकेका थिए र फेरि पनि काम छैन साथीहरू। यो बहुदलीय व्यवस्था भएसम्म नेपाल सधैँभरि गरिब हुने हो, भ्रष्टाचार मात्रै हुने हो। त्यसकारण अब पनि यो बहुदलीय व्यवस्था हटाइएन भने हाम्रो देश झनै अधोगतितर्फ जान्छ साथीहरू। त्यसैले अब नेपाललाई पञ्चायत व्यवस्थामै फर्काउन त नसकिएला, त्यो सुहाउँदो पनि नहोला, तर पनि त्यस्तै खालको मिल्दोजुल्दो योभन्दा पनि विकसित व्यवस्थालाई चाहिँ हामीले अङ्गीकार गर्न सक्छौँ। त्यो हो जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन। यदि जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन भयो भने पनि त्यो पनि 5 वर्षसम्मको स्थायी सरकार हुन्छ। यदि त्यस्तो सरकारको प्रमुख अहिलेका हाम्रा बालेन्द्र शाह जस्ता अलिक दृढ इच्छाशक्ति भएका निडर व्यक्ति भइदिए भने हाम्रो देशले काँचुली फेर्न कति नै समय लाग्ला साथीहरू। यहाँनिर मैले बालेन्द्र शाहलाई राजा महेन्द्र नै भन्न खोजेको चाहिँ होइन, तर बालेन्द्र शाहमा राजा महेन्द्रमा भएका केही गुणहरू भने चाहिँ पक्कै छन् है। र साथीहरू, यदि तपाईँलाई आजको दिनमा आइपुग्दा नेपालमा राजा महेन्द्र जतिको निडर, योग्य र राष्ट्रप्रेमी लिडर कोही देख्नुभएको छ भने कृपया तल कमेन्ट गर्नुहोला। जय मातृभूमि।